रासोपा चाहिँ सबैभन्दा गरिब पार्टी रे क्या। अर्को पार्टीहरू धनी धनी पार्टीको त्यहाँ श्री सम्पत्तिहरूको बारे कहाँबाट आयो त्यो पैसा, कहाँबाट आयो? सत्तामा गएपछि जनतालाई बिर्सिने, दुःख दिने, आफ्ना वरिपरि अहिले भने नि धनी पार्टी कसरी भयो भन्ने सिम्पल प्रश्न नै ठुलो कुरा भइसकेको छ कि कहाँबाट आयो पैसा। ततिले सराप्या देश होइन रहेछ यो, सत्ताले सराप्या देश रहेछ। हामीलाई डलरे भन्छ। पूर्व प्रधानमन्त्रीहरू गएर एउटा कार्यक्रममा डलरको चेक लिएको फोटो छ्यापछ्याप हुने, अनि हामी डलरे, हामी पेट काटेर काम गरेर साथीहरू हो, कहाँबाट डलरे हामी? अनि यो देश नबनेकोमा तपाईँ हामी भर्खर राजनीतिमा पाइला टेका मान्छे दोषी कहाँबाट भयो? 30औं वर्षसम्म उहाँहरूले कस्ता कस्ता सन्धिहरू गर्ने, कस्ता कस्ता पैसा लिएर बस्ने, अनि हामी दोषी, यो अनुहारहरू दोषी हो त? तपाईँहरूले कुनै परियोजनामा साइन गरे हो र? अनि यो देश नबनेकोमा तपाईँ हामी भर्खर राजनीतिमा पाइला टेका मान्छे दोषी कहाँबाट भयो? 30औं वर्षसम्म उहाँहरूले कस्ता कस्ता सन्धिहरू गर्ने, कस्ता कस्ता पैसा लिएर बस्ने, अनि हामी दोषी, यो अनुहारहरू दोषी हो त? तपाईँहरूले कुनै परियोजनामा साइन गरे हो र? हैन? मैले यसो देख्दाखेरि हेर्नु न, त्यो अहिले सबैभन्दा धनी पार्टी, तपाईँहरूलाई अर्को एउटा पनि बधाई छ, तपाईँहरू सबैभन्दा गरिब पार्टीमा आउनु भएको छ। अस्ति मैले एउटा समाचार हेरेको थिएँ हिजो अस्ति, रासोपा चाहिँ सबैभन्दा गरिब पार्टी रे क्या। अर्को पार्टीहरू धनी धनी पार्टीको त्यहाँ श्री सम्पत्तिहरूको बारे कहाँबाट आयो त्यो पैसा, कहाँबाट आयो, कहाँबाट आयो भन्दा रासोपाको 77 जिल्लाको सङ्गठनलाई चाहिँ त्यसले एउटा मार्गदर्शन पनि गर्ने भएकोले गर्दाखेरि तपाईँहरू थप जिम्मेवार। अघि पनि पूर्ववक्ता साथीले भन्नुभयो हो, पार्टीभित्रका केही कुराहरू हामीले मिलाउनुपर्छ, बल्ल त कहाँ जानेर आएको हो र? म तपाईँहरूलाई कसरी निवेदन गरौँ, 84-83सम्म यो व्यवस्था चाहिँ के होला जस्तो परिस्थितिमा देश पुगिसकेको छ। तपाईँहरूले एकचोटि यसो याद गर्नुहोस्, मनन गर्नुहोस्। किन भन्दा त्यो मलाई कहिलेकाहीँ के लाग्छ भन्दा यो सतीले सराप्या देश होइन रहेछ, यो सत्ताले सराप्या देश रहेछ। सत्तामा गएपछि जनतालाई बिर्सिने, दुःख दिने, आफ्ना वरिपरि अहिले भने नि धनी पार्टी कसरी भयो भन्ने सिम्पल प्रश्न नै ठुलो कुरा भइसकेको छ कि कहाँबाट आयो पैसा। हामीलाई डलरे भन्छ। पूर्व प्रधानमन्त्रीहरू गएर एउटा कार्यक्रममा डलरको चेक लिएको फोटो छ्यापछ्याप हुने, अनि हामी डलरे, हामी पेट काटेर काम गरेर साथीहरू हो, कहाँबाट डलरे हामी? हैन? सो आजको अधिवेशनमा म जिल्लाको साथीहरू, यसमा योगदान दिने क्षेत्रीय नेताहरू, जिल्लाका पूर्ण पदाधिकारीहरूलाई पनि एकदमै आभार। आजको पल्ट यो उत्साहलाई तपाईँहरूले दुईटा चिजमा परिणत गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ एकदम थप जिम्मेवार पनि हुन सक्नुपर्छ, होइन? तपाईँहरू कहाँनिर पनि जिम्मेवार हुनु। म त कस्तो ठाउँबाट हुर्केर आएको भन्दा देशमा प्रजातान्त्रिक आन्दोलनको बिउ भएको ठाउँ पनि हाम्रै क्षेत्र, वामपन्थी आन्दोलनको बिउ भएको पनि हाम्रै क्षेत्र, त्यहाँबाट आएको। तपाईँहरू कहाँसम्म पनि जिम्मेवार हुनुभन्दा रासोपा पनि भविष्यमा गएर त्यस्तो बिग्रेको पार्टी नबनोस् भन्ने चिजमा पनि तपाईँहरू जिम्मेवार हुनुपर्छ। किन भन्दा मैले मेरो ठाउँमा सानो बेला त्यो 46 सालको आन्दोलन देख्दा ती दलमा आजको भन्दा हामी आज उपस्थित भन्दा धेरै ठुलो लहर थियो। तर आज ती लहरमा लागेका मान्छेहरू त्यो दलमा लागेकोले गर्दा प्रयागराज काशीमा गएर हात धोए पनि पवित्र हुँदैन भनेर रोएर बसिया छ। त्यो मान्छे तपाईँहरू नबन्नुहोस्। पार्टी नेतृत्व केही गरी अलिकति विचलित हुन खोज्छ, हामी भित्रका सोच विचारहरूमा अलिकति विचलन आउँछ भएदेखि तपाईँहरूले हस्तक्षेप गर्नुपर्छ। किन तपाईँहरूले हस्तक्षेप गर्नु भएन भने ती दूर दराजका जनता जो चाहिँ रासोपामा एउटा आस्था लिएर बसेका मान्छेलाई अन्याय हुनेवाला छ, त्यो 11,50,000 मतलाई अन्याय हुनेवाला छ। त्यसले गर्दा म आजको यो एकदम उत्कृष्ट उत्साहपूर्वक कार्यक्रममा तपाईँहरूलाई शपथ ग्रहण मात्र होइन, पदीय जिम्मेवारी मात्र होइन, एउटा नागरिकको जिम्मेवारी जुन चुनौतीहरू अब देशमा आउँदैछ त्यसको लागि पनि एक तरिकाले तयार हुनलाई म तपाईँलाई आग्रह गर्छु। आज यो शपथ ग्रहण सकिसकेपछि जिल्ला सभापतिज्यू, हाम्रा जिम्मेवार साथीहरूसहित तपाईँहरूलाई म अर्को रिक्वेस्ट के गर्छु, अनुरोध के गर्छु भन्दा आफआफ्नो ठाउँबाट अब हाम्रा बन्न बाँकी वडाहरूमा जुन खालको चुनौतीहरू भएको छ, किन सङ्गठन मैले चाहिँ कसरी गरेँ भन्दा आफ्नो चिना परिचयबाटै गरेँ। मेरोबाट 22 वडामा केही चिन्ने साथीहरू छ, भाइहरू सबै उहाँहरूलाई रिक्वेस्ट गरेर गरेँ। हाम्रो 2 नम्बर वडा, 3 नम्बर वडा, त्यो चाहिँ तपाईँहरूले पनि भूमिका खेलिदिनु भने त्यसले चाहिँ हाम्रो विश्वासको एउटा जालो बनाउँछ जस्तो लाग्छ मलाई। तर त्यो विश्वासको जालोलाई चाहिँ अलिकति प्रशिक्षणका कुराहरू, त्यो अलिकति जाने नबुझे आफूलाई लागेका केही शङ्का उपशङ्काहरूलाई चाहिँ अझ स्पष्ट पार्दै अगाडि बढ्यो भनेदेखि चाहिँ मलाई के लाग्छ भन्दा अहिले काठमाडौँमा जुन जनताले आक्रोशको रूपमा रासोपालाई एक नम्बर पार्टी बनाएछ। 83-84 सम्म पुग्दा चाहिँ हामी राजनीतिक रूपमा, सामाजिक रूपमा पनि एक नम्बर पार्टी बन्छौँ जस्तो लाग्छ मलाई। मैले अहिले नै यसो देख्दाखेरि कतिवटा हाम्रो काठमाडौँमा 11वटा पालिका छन् होइन, त्यो 11वटा पालिकामा केहीमा त हाम्रोले नगर प्रमुख जित्ने जस्तो म अहिले नै देखिसकेको छु, नबिगाऱ्यो भने हाम्रोले जित्ने जस्तो देखेको छ। र आसपासको जिल्लाहरू, किन काठमाडौँ मैले अघि पनि भने 77 जिल्लाको केन्द्रबिन्दु भएकोले गर्दाखेरि आसपासका धादिङ, नुवाकोट, काभ्रे, सिन्धुपाल्चोकका जिल्लाहरूलाई पनि हामीले अलिकति समेट्न सक्नुपर्छ र त्यो हुँदै हामी अहिलेको लागि बागमती प्रदेशमा नै अलिकति बलियो उपस्थिति पनि गर्न सक्छौँ जस्तो मलाई लाग्छ। सो अन्त्यमा तपाईँहरू सबैलाई आभार। तपाईँहरूलाई आज त्यहाँ जाँदाखेरि मैले भने नि, जनताबाट म्यान्डेट पाएकोले गर्दा आफ्नो दायित्वप्रति त सचेत छौँ, तर त्यहाँ जाँदाखेरि उत्साह देखिया छैन, किन भन्दा समाधानका कुराहरू देखिया छैन। तर तपाईँहरूलाई यहाँ देख्दाखेरि चाहिँ केही आशाहरू हामीलाई पनि आउँछ। अब आजको कुरा गर्दाखेरि रवि दाईको अनुपस्थिति मेरो विचारमा हामी सबैलाई बराबरै खड्केको होला क्या, तर तपाईँ हामी के प्रार्थना र कामना गरौँ भने समय बलवान छ, रवि दाईको अबको एन्ट्रीमा चाहिँ स्यालहरू भागाभाग हुन्छन् भन्ने एउटा परिकल्पना गरौँ। यति कुराहरू निवेदन गर्छु। आजको कार्यक्रम भव्य सभ्य एउटा उत्साह गम्भीर तरिकाले चिन्ता चासोसहित राखिदिनु भएकोमा म सम्पूर्ण जिल्लाका साथीहरूलाई आभार व्यक्त गर्छु। आज शपथ ग्रहण गर्ने साथीहरूलाई एकदमै शुभकामना। यसरी नै थप कार्यक्रमहरूमा चाहिँ हामी अझ बलियो तरिकाले अगाडि जान पाऊँ भन्ने शुभकामना राख्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय।
र हाम्रो पिजन होलमा एउटा किताब आएको छ, राष्ट्रिय सुरक्षा परिषदको 7औं वार्षिक प्रतिवेदन। यसको पेज नम्बर 88 मा के लेखेको छ म पढेर सुनाउँछु है। सीमा नाकाहरूमा प्रभावकारी निगरानी, नियमन र नियन्त्रण गर्नुपर्ने देखिन्छ। नेपालमा तिब्बती र भुटानी शरणार्थीलाई मात्रै औपचारिक मान्यता दिएकोमा पाकिस्तान, अफगानिस्तान, सोमालिया, श्रीलङ्का लगायत 16 देशका नागरिकहरू समेत नेपालमा गैरकानुनी रूपमा शरणार्थीको रूपमा बसोबास गर्दै आइरहेको पाइएको छ। निगरानीका लागि प्रभावकारी संयन्त्र व्यवस्थापन, प्रवेश बिन्दुहरूमा युद्धग्रस्त देशका नागरिकहरूको भिसा लगायतका प्रक्रिया तथा सुरक्षा चेक जाँचमा थप सतर्कता अपनाउनु पर्ने देखिन्छ भनेर स्पष्ट लेखिएको छ। तर हाम्रो सशस्त्र जुन विधेयक आएको छ त्यसको सिद्धान्तमा नै मैले के खोट देखिरहेको छु, हाम्रो दृष्टिमा समस्या देखिरहेको छु, हाम्रो सुरक्षाको निडहरू के के हो, हामीलाई कहाँ चाहिएको छ भन्ने यसले यो विधेयकले सशस्त्र प्रहरी बललाई एकदम छरपष्ट गरिदिएको छ। धेरैवटा कुरा गर भनेपछि चाहिने हामीलाई सिमाना सुरक्षा, हामीलाई थाहा छ कि छैन 16वटा विभिन्न देशका नागरिकहरूले यहाँ अलमोस्ट रेफ्युजी स्टेटसमा बसिरहेका छन्। न हामी युएनको यो रेफ्युजी कन्भेन्सनमा हामी दस्तखतवाला हौँ, हामीले रेटिफाई गरेका छैनौँ। भनेपछि हाम्रो यो जुन यो खुला सिमाना भन्ने शब्दावली छ यो त वान वे भल्भ जस्तो भयो होइन, यतिजना मान्छे आउने रहेछ, त्यहाँ पो सिमानाको सुरक्षाको लागि सशस्त्र प्रहरी बल खटाउनु पर्ने हो। तर जुन तरिकाले यो एउटा यो डिप्लोमेटले आफ्नो किताबमा लेखेका छन्, कन्ट्रोल्ड इन्स्टेबिलिटी नेपालमा उहाँहरूको देशको कूटनीतिक ध्येय हो भनेर, त्यसै गरेर एएफपीलाई कमजोर बनाइएको छ। हुनुपर्ने सिमानाको सुरक्षा त्योभन्दा अनुसन्धान गरेर धेरैवटा कुरामा लगेको छ। पहिलो यसको क्लियर हुनु पर्यो यसले गर्ने काम के हो भनेर। दोस्रो यो प्यारामिलिट्री फोर्स हो, नेपाल सेनाको जस्तै ट्रेनिङ हुन्छ, अनुसन्धानको ट्रेनिङ हुँदैन, वेपन्सहरू पनि त्यही लेभलको लगभग सेम सेम हुन्छ। भनेपछि यस्तो निकायलाई सिडिओले खल्तीबाट निकाली निकाली परिचालन गर्ने भनेको अघि धेरैचोटि यहाँ सुनियो पूर्व राजाको वक्तव्यमा चुनावमा आउनु भनेको, तर यहाँ त के देखियो भन्दाखेरि पूर्व राजाकै शैलीमा, पञ्चायतकै शैलीमा सशस्त्र प्रहरीलाई परिचालन गर्नको लागि राजनीतिक कर्मीहरूले आफ्नो खल्तीबाट परिचालन गर्ने लेभलको देखियो। यसमा मेरो घोर आपत्ति छ। र फाइनली हामीले जसलाई काम गर भनेर पठाइरहेछौँ उहाँहरूले आफ्नो परिवारको टेक केयर गर्न सक्ने लेभलको हामीले सेवा सुविधा दिइरहेका छौँ कि छैनौँ, यसमा पनि हामीले ध्यान पुर्याएको छैन। त्यसकारण उत्तरी सिमानामा के गर्नुपर्ने हो सोचौँ, हाम्रो जियोपोलिटिकल स्टेबिलिटी के भइरहेछ, अरू देशमा के भइरहेछ, म्यानमारमा के भइरहेछ, त्यो अनुरूप हामीले हाम्रो सिमाना सुरक्षा गर्नुपर्ने हो। त्यो अनुसार त्यो सिद्धान्तमा निर्देशित हुन मैले सबैको ध्यान आकर्षण गराएँ। र जाँदै म भन्न पनि चाहन्छु, एफएटिएफको ग्रे लिस्ट हामी नेपालमा कहिले निस्केका थियौँ त्यो पनि ध्यान दिनु पर्ला। सन् 2015, 16, 17, 18, 19, 20, 21, 22, 23, 24सम्म को प्रधानमन्त्री थिए, कतिचोटि सङ्गठन सदन विघटन।